सेना कोही छ?
ठिक छ, यो त फेरि तलमाथि गर्ला।
र्यालीमा म सँगसँगै तपाईँहरूकै मिडियाहरू र पार्टीका राष्ट्रवादी साथीहरू सबैजना सँगसँगै थिए। त्यो पछि चाहिँ मलाई खबर पायो कि कमल दाईको राप्रपा नेपालका अध्यक्षको परिवारलाई चाहिँ भेट्न दिएन भनेपछि म त्यहाँ गएको हो। र्यालीबाट नै सिधा त्यहाँ गएँ। गइकन चाहिँ म भित्र गइकन भेट्दाखेरि भेटेर फिर्ता भइसकेको थियो। त्यो पछि मैले कमल थापा लगायत केही साथीहरूलाई चाहिँ मैले भेट्दाखेरि झन्डै झन्डै 10 मिनट जति कुरासुरा भएपछि हामीहरू बाहिर निस्के। बाहिर निस्किँदाखेरि कम्पाउन्डभन्दा पनि बाहिर निस्किन नपाउँदै तपाईँलाई त यहीँ राख्नेछ भनिकन उहाँहरूले भन्नुभयो। भनिसकेपछि ठिक छ, मलाई राख्ने भए मलाई कुनै आपत्ति छैन, के हो पुर्जी सुर्जी केही देऊ न त भनिकन भने भित्र जाऊँ भित्र जाऊँ भनेपछि भित्र गएँ। भित्र गएपछि मेरो मोबाइल पुलिसले चाहिँ आफ्नो कन्ट्रोलमा लियो। लिइसकेपछि मैले त त्यहाँबाट चाहिँ सिधा के हो, मलाई किन ल्याउनु भएको, कसले ल्याएको, एसएसपीले कि एसपीले कि कसको आदेशले भन्दाखेरि यहाँको आदेशले होइन, माथिको आदेशले चाहिँ तपाईँलाई चाहिँ त्यहाँ समात्नु भन्ने आएको छ भनिसकेपछि अनि पछि झन्डै झन्डै 2-3 घन्टा त्यहाँ बसेँ। बसिसकेपछि अनि पछि मलाई चाहिँ हजुरलाई त माथि बोलाएको छ भनिकन माथि लग्दाखेरि मेरो मोबाइल पनि मलाई वापस दिएपछि माथि गएपछि चाहिँ हजुरलाई चाहिँ छोड्नको लागि हामी चाहिँ तयार छु भनिसकेपछि मैले भने मलाई किन ल्याएको, अरूलाई किन ल्याएको, कहाँ केही दङ्गा गरेको छ, मलाई मात्र होइन छोड्ने हो भने सबैलाई छोड, छोड्दैन भनेदेखि म मात्र छोड्न बाहिर जान सक्दैन, म यहीँसँग बस्छु, मलाई त्यो मतलब पनि छैन भनिसकेपछि होइन यताउता भनिकन भन्न थाले। त्यो मेरो मतलब छैन, म यो देशको सभासद भएको नाताले मलाई कुनै पुर्जी नदिएर तिमीहरूले यो गर्ने भन्दाखेरि चाहिँ हामी छोड्छु भनिकन बल्ल तल्ल कहाँ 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 ऊ गरिसकेपछि पार्टी अध्यक्षले पनि देशभरि नै आगो लगाउने र आन्दोलन चर्काउने भनेपछि ओलीजी चाहिँ तर्सिनुभयो। ओलीकै गृहमन्त्रीकै आदेशअनुसार मलाई चाहिँ पक्रेको हो। त्यो पछि चाहिँ छुट्ने बेलामा पनि एउटा बकैदा नेपाली कागजमा चाहिँ लेखेर आएपछि मैले राप्रपा अध्यक्ष कमल दाईलाई भने अलिकति पढेर सुनाइदिउँ त भन्दाखेरि त्यहाँ के लेखेको थियो भनेदेखि अब उपरान्त हामी यी सब काम गर्दैन, पुलिसले भनेको बेलामा टुक्रुक्क चाहिँ हाजिरी हुन्छु भनिकन लेखेपछि भुत्रा पनि लेख्दैन, ल थुन त अब भनिकन मैले भनेको हो। त्यो पछि त्यो सबै चिज काटिकन कहीँ कसैले बोला पनि जानु नपाउने तरिकाले हामीलाई चाहिँ उ गरिकन साइन गरे, मेडिकल टेस्ट गरे अनि छोडेको हो। म सम्पूर्ण पार्टी अध्यक्ष राजेन्द्र निगदेलदेखि लिएर पार्टीका विभिन्न तहमा राप्रपा नेपालका साथीहरू, राष्ट्रवादी सबैको जुन जमर्को दिएर चाहिँ देशभरि आगो लगाउने जुन सङ्कल्प गरिकन 2 घन्टाभित्रमा जुन तातेको छ, त्यही कारणले सरकार लुते भइकन चाहिँ हामीलाई छोड्नु पर्यो बिना शर्त, बिना हाजिरी। भोलि बोलाएको खण्ड के चोरेको छु, देश बेचेको छु, तस्करसँग सुन ओसारेको छु, मान्छे मारेको छु, सरकारी जग्गा हडपेको छु, गिरीबन्धु टी खाएको छु, केलाई म हाजिर हुने, के चोरी गरे, के बदमासी गरे ल भन्नु पर्यो नि तपाईँहरूले भन्दा ना हजुर माथिको आदेश, माथिको भनेको ओलीकै आदेश हो। त्यस कारणले चाहिँ त्यो मानेन। आज हामी जतिजना आज त्यहाँ परेका छ सबैलाई बिना शर्त रिहा गरेको छ र मिडिया साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र तपाईँहरूबाट ठुलो आशा देशका नेपाली जनताले लिएको छ। यसरी नै यो दमनको विरुद्धमा जसरी हामी सडकमा उत्रेका छौँ, नेपाली जनता लागेको छ, देशमा करप्सन हुनुहुन्न भन्ने सङ्कल्प लिएर हामी मैदानमा उत्रेको छौँ। मेरा चौथो अङ्ग मित्रहरूले पनि इमान्दारीका साथ पत्रकारिताको धर्म निभाउनु होला भन्ने म अनुरोध गर्दै सबै साथीहरूलाई मेरो पार्टीको, मेरो व्यक्तिगत र यो सङ्घर्ष समितिको तर्फबाट धन्यवाद दिन्छु। धन्यवाद।